कालेबुङ नगरपालिकाद्वारा विभिन्न वार्डका सडकहरूलाई बढोत्तरी गर्ने क्रममा बुधबार नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत चालिसे चौथारी छेउदेखि 6 माइल लिङ्क रोडसम्म मोट 700 मिटर लामो सडकमा म्यास्टिक ओछ्याउने कार्यको शिलान्यास गरियो। नगरपालिका चेयरम्यान रवि प्रधानको विशेष उपस्थितिमा वार्ड पार्षद इन्द्र गजमेरले नरिवल फुटाई कार्यको शिलान्यास गरेका थिए। लगभग 27 लाख रुपियाँको लागतमा निर्माण गरिने यस सडक कार्पेटिङ कार्यका ठेकादार दिवस तिरुवाद्वारा निष्पादन भइरहेको छ भने कार्य भोलिदेखि नै आरम्भ गरिने भएको छ। यसका निम्ति आवश्यक सम्पूर्ण मसिन अनि श्रमिकहरू आइसकेका छन्। शिलान्यास अवसरमा नगरपालिका चेयरम्यान रवि प्रधान लगायत अन्य पार्षद पार्षदिकाहरू पनि उपस्थित रहेका थिए।
र विशेष गरी आज कालेबुङ नगरपालिकाको तत्परतामा जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ 23वटा वार्डमा जुन चाहिँ म्यास्टिक छाउने काम हुँदैछ र यो काम लगातार रूपमा भइरहेकोले गर्दाखेरि आज 17 नम्बर वार्डमा पनि हाम्रो सम्बन्धित पार्षद इन्द्र गजमेरज्यूको पहलमा जुन प्रकारले वार्डको विकासको कुराहरूलाई लिएर आउँदाखेरि यो चालिसेको रोडलाई पनि एउटा म्यास्टिक गरिनुपर्छ भन्ने कुरा गर्दाखेरि हामीले सरकार समक्षमा पठाएको थियौँ। त्यो अनुरूप यो पास भएर आएपछि आजदेखि यो कामको थालनी पनि हुन्छ। सम्पूर्ण यहाँ मेटेरियल्सहरू पनि लगाइसकेका छन् र यहाँ विशेष गरी हामीले सुन्दाखेरि एउटा इन्द्र सरले भनेअनुसार काम गर्दाखेरि कतिवटा विघ्न बाधाहरू आउँछ, त्यसले चाहिँ अब गाउँको विकासमा अलिकति प्रब्लम हुन्छ भन्ने कुरा उहाँले बताइरहनु भएको छ। र मेरो यो गाउँले पक्षलाई एउटा निवेदन छ, उहाँहरूकै गाउँको बाटो बनिँदैछ र यसलाई विशेष गरी एउटा म्यास्टिक भनेपछि एउटा ठुलो लागत लाग्छ र राम्रोसँगले एउटा काम हुन सक्दाखेरि गाउँमा एउटा यो जुन चाहिँ राम्रोसँगले गाउँको प्रगति भएर जाँदैछ, गाउँको बाटोहरू राम्रो भएर जाँदैछ, यो कुरामा चाहिँ सम्पूर्णले नै अब ध्यान दिएर यसलाई चाहिँ काममा बाधा पुर्याउनुभन्दा सहयोग गरेको चाहिँ राम्रो हुन्छ कि भनेर चाहिँ म उहाँहरूलाई निवेदन गर्न चाहन्छु। र सम्पूर्ण गाउँलाई जुन प्रकारले यो बाटो बनिँदाखेरि बरु सबैले नै सहयोग पुर्याइदिउँ र जुन प्रकारले बाटोको एउटा सिड्युल अनुसार काम गरिनुपर्छ, म्यास्टिक भन्ने घरिघरि आउँदैन र त्यसले गर्दाखेरि यो म्यास्टिकको काम हुँदाखेरि काहीँ चुक भएको छ भने बरु त्यो कुरालाई चाहिँ कम्प्लेन गऱ्यो भनेदेखि हामी आएर फेरि त्यसलाई सुधार्ने काम गर्छु र उहाँहरू सम्पूर्णलाई नै म बधाई पनि दिन चाहन्छु। अनि विशेष गरी इन्द्र गजमेरज्यूलाई जसले गर्दाखेरि यो आज सम्भव भएको छ। र तितो अनुभव मैले भन्ने कुरामा के जस्तै इन्द्र सरले भनेअनुसार हिजो मात्रै पनि मेरोमा च्याम्बरमा आएका थिए, एकजना जेन्टलम्यान आउनु भएको थियो। हस्पिटल बाटो जुन प्रकारले पहिला यही मिडियाहरूबाट पनि हामीले देख्न पाएको, सोसियल मिडियामा देख्न पाएको थियो कि यहाँनिर धान रोपिदिनुहोस् कि बाटो बनाइदिनुहोस्, खालि नाप्छ मात्रै भन्ने कुराहरू गरेको थिएँ। तर अब अरू डिपार्टमेन्टले नापे नापेन म जान्दिनँ, तर हामी नगरपालिकाले गएर जुन प्रकारले एउटा जनताको निम्ति जति पनि बिमारीहरू हुन्छन् उनीहरूलाई मध्यनजर राखेर हामीले एउटा निष्पक्ष भावले त्यो लगानीलाई लिएर चाहिँ एउटा इस्टिमेट बनायो, जसको लागि चाहिँ हामीले त्यहाँनिर एउटा बाटो हठात बनाउनुमा पनि हामी सक्षम भइरहेको छौँ, एउटा म्यास्टिक छाउने काम भइरहेको छ। तर त्यहाँनिर गाउँले पक्षले पहिला बाटो भन्ने भनेदेखि बाटो बनाइदियो भनेर गुनासो पोख्यो भनेदेखि आज आएर हिजो अफिसमा आएर फेरि बाटो बनाउँदाखेरि अलगत्र डढाउँदाखेरि घरै कालो भयो होइन, पल्युसन भयो, हामी त सुत्नै सकेन भन्छ, राति गरिदेऊ भन्छ। कसैले राति गर भन्दाखेरि फेरि कुन पार्टीले आएर फेरि दिउँसो गर भन्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर अन्यलता सृष्टि भइरहेको छ। र यो मान्छे नगरपालिकाको बाटो हो र बाटो बनाउनुको निम्ति जनगुनासो आएपछि हामीले बनाउनै पर्छ र हामीले बनाउँदाखेरि यसरी कुनै प्रकारको बाधा चाहिँ नहोस्, किनभनेदेखि यसरी बाधा आयो भने अरू काम पनि हामीले गर्नुमा हात बाँधेर बस्यौँ भनेदेखि यसरी कुनै प्रकारको काम पनि प्रगति भएर जाँदैन। त्यसले गर्दाखेरि जनसाधारणले जहाँ जसरी पनि हुन्छ, जहाँ पनि कामहरू हुँदैछ त्यहाँनिर कुनै प्रकारको डिस्टर्ब नगरिकन बरु सहयोग पुऱ्याएर चाहिँ हाम्रो कालिम्पोङ नगरलाई कालिम्पोङवासीको निम्ति जुन प्रकारले हामीले पहल चालेको छौँ, सम्पूर्ण सुन्दरीकरण गर्नुको निम्ति लिएर बाटोघाटोदेखि लिएर फुटपाथ, नाली, ड्रेन, वाल जति पनि छ, घरहरूदेखि लिएर यो पेन्सनहरू छ, सम्पूर्णको निम्ति हामी लागि परेको छौँ भने सम्पूर्णले लाभ उठाउँदैछ भनेदेखि हामीलाई त्यो लाभ पाउनुको निम्ति चाहिँ हामीलाई नगरपालिकालाई चाहिँ सहयोग पुर्याउनुपर्छ भन्ने म यहाँबाट मिडियाको तर्फबाट सम्पूर्णलाई नै म निवेदन पनि गर्न चाहन्छु।
Let's নাচো বাংলার সবচেয়ে বড় ডান্স রিয়ালিটি শো, শুধুমাত্র কালার্স বাংলা টিভি চ্যানেলে। জাজেসের মধ্যে থাকছেন রাহুল ঘোষ, ঋষি রয় চৌধুরী এবং স্যান্ডি রং। হবে লড়াই জেলায় জেলায়, কোনো এজ লিমিট নেই, ছোট থেকে বড় সবাই এই প্রতিযোগিতাতে অংশগ্রহণ করতে পারে। অডিশন শুরু হচ্ছে 19 জানুয়ারি 2020, রামকৃষ্ণ কমিউনিটি হল, পানিট্যাঙ্কি মোড়, শিলিগুড়িতে। রেজিস্ট্রেশনের জন্য ডায়াল করুন 9609745555 এবং 7001031822।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।